बाजे। सो आज चाहिँ म जान्छु। यसमा हँस्य छ मेरो, यसमा छ फेरि हजुरआमाले नगर्नु भन्दा भन्दै तिनी कोइला बनाएको घुमाउने यो हो। अनि यहाँनिर आगो बल्छ। यहाँनिर गहनहरू कहाँ छ? गहन यहाँ छ। अनि यसले समात्ने यो सनासो यहाँनिर त्यहाँ। Hello everyone, good morning, good morning, new day and new vlog. So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला तपाईँहरू। हामी पनि सन्चै आरामै छौँ। सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्न चाहन्छु। सो आज बिहान मेरो बुढीले यहाँनिर यो पिँढीहरू दैलाहरू लिप्दैछन्, किनभने लगातार 2 दिनसम्म ऊ आयो, पानी आयो। अनि पानी आएर हाम्रो फेरि अलिकति त्यो माथि टिनभन्दा यो पिँढी ठुलो छ नि त, त्यही भएर पानीभरि जम्मै यो पिँढीमै पर्छ, त्यहाँदेखि सब ओदारे आउँछ यिनी। अनि त्यही भएर हेर्न मानै थिएन कि। हेर्नु न नि बुढी, बुढीले चाहिँ हेर्नु लिप्दैछ नि। यहाँनिर यो सेतोमा अर्कै यो माटो पेटीमा चाहिँ गोबर माटो लिपे सेतोले, अनि यहाँ चाहिँ लिप्दैछ हेर्नु नि, यिनी पुरै ओदारेर आँगन हेर्नु न यस्तो गरेर कति राम्रो आँगन थियो। अनि भान्सा पनि भित्र लगाएछौँ हामीले। मलाई फेरि त्यो हिजो पानीले हल्का कुट्यो, रातभरि ज्वरो आएर ज्वरो आएर खत्तम भएको छ। म भर्खर उठ्या, म उठ्दा चाहिँ बुढी लिपिसकेको रहेछ, रातो माटो लिप्दै रहेछन्। मैले अझ मुख पनि धोएको छैन। अझ भोलिको पानीले फेरि अलिकति कुट्यो भने ज्वरो आउने रहेछ, त्यही भएर ज्वरो आएर सिटामल चाहिँ खाइरहेको छु फेरि, दिमाग खराब। अनि बुढीले उठ्दा चाहिँ पुरा लिपेर टक्क पारेर चाहिँ हजुरआमाले भित्र खाना बनाउँदै हुनुहुन्छ। हजुरआमाले फेरि तपाईँलाई थाहा होला, हजुरआमाले सधैँ खाना बनाइदिनुहुन्छ हाम्रो है बुढी। बुढीले र हामीले फेरि बाहिर कामहरू तिनी गर्छौँ। आज फेरि अलिकति सन्चो छैन, त्यही भएर अलिकति अबेला उठेको म। उठ्दा चाहिँ बुढीले कामहरू सकाएको। अनि भाइ बहिनी चाहिँ ट्युसन गएको छन्। अब ट्युसनबाट पनि अब 10-15 मिनटमा आउँछन्, अब धेरै टाइम छैन। बुढीले चाहिँ यहाँ सर लिप्ने कार्यक्रमहरू चलिरहेछ। अनि बुढी के छ हालखबर?
ठिकै छ।
ठिकै छ। कतिको झ्याउ लागेको छ, पुरा पानीले त खतम बनाइदिएछ होइन।
खतम बनाइदियो, खतम।
यो पिँढीको ढिक ढिक के बुढी पुरै ओदारिएको थियो नि।
पुरै ओदारेर म फेरिबाट यहाँ टालटुल पालेर लिप्नु।
लिपि लिपि पनि तिमी हैरानै भयो नि।
हैरानै भयो बरै, के गर्ने, पुरै ओदारिदियो, दिनदिनै लिपिएको झन् कस्तो राम्रो बनाएको
ओके, आँगन हेर न, आँगन कति राम्रो थियो झन्। अस्ति हो कि कसले 2-4 दिन अगाडि मात्र लिपेको थियो नि तिमीले। आँगनको हालत पनि पुरा बर्खामा बर्खा लाए जस्तै चाहिँ भएको छ नि होइन। यहाँ यति उभाएर माटो हिलो माटो यति यत्रो बोक्रो गराएर चाहिँ त्यो रात माटो खासै देखिया होइन नि, त्यो उसले लिप्या भएर लिपिरहेपछि चाहिँ सेतो माटो भएर सेतो माटोले जितेर भित्र पनि लिपिया हो।
थियो। लिपिरहेपछि अँ।
ए ठिकै छ। अब म चाहिँ यहाँ पुरै त्यो पानी यस्तो खतरा पऱ्यो हो कि ओहो हो हो है, तपाईँहरूको गाउँतिर पनि पऱ्यो होला। कालो अँधेरो दिउँसै रात परे जस्तो होइन जताकतै। त्यही बेला फेरि म दह्रो कुट्यो कि पानीले, पानी चाहिँ बाहिर गएको थिएँ, त्यहाँ त ज्वरो आउन त आउन मलाई त अलि भएर यहाँ उठेको छु, मुख पनि धोएन, फ्रेस हुने हो। फेरि अहिले नास्ता सिटामल खाइहाल्ने पो, नत्र त फेरि गाह्रो हुन्छ। बुढी हामीले गहुँ कहिले काट्ने हो? पुरै पानीले 2 दिनको पानीले खतम बनाए त्यो गहुँलाई त पुरै।
बनाहा फेरि आउनु जस्तो गरे आउँदैन के फेरि।
के पुरै लत्रा गहुँ त यस्तै लत्राङ लुत्रुङ।
घाम लागेपछि काट्ने हो, घाम लागेपछि काट्ने हो क्या, यस्तो फेरि पानी आउनु लाग्यो।
कहिले काट्ने हो? पुरै झुरिरहेको के पुरै। साइलो अङ्कल पनि कहिले आउने हो?
फेरि आउँदैन रहेछ।
साइलो अङ्कल हिजो बाटोमा भेटाएको थिएँ, अब साँझ फर्किने भन्नुहुन्थ्यो। यहाँ हजुरआमा गहुँ कहिले काट्ने हो भने थाहा छ।
भएन होइन, गहुँ काट्नु राख भन्नु।
भोलि पर्सि घाम लाग्छ।
आज नि अँध्यारो त अँध्यारो गरे नि हजुरआमा, यताउता हेर्नु त, यताउता ऊ अँध्यारो गरे। अब सो म चाहिँ अब धान गहुँ काट्नको लागि त्यो हँसी पिटाउनु पर्छ। अस्ति जाने भनेको मान्छे हुनुहुन्थेन, त्यो गाउँको बाजे, आरनमा बाजे। सो आज चाहिँ म जान्छु। यसमा हँस्य छ मेरो, यसमा छ फेरि हजुरआमाले नगर्नु भन्दा भन्दै तिनी कोइला बनाएको, आगो बाल्न नदिए नदिए कोइला झिकेर लगभग यो सिमेन्ट बोराको एक बोरा कोइला गराउनु भएको छ। अब म यो लगेर, यो लगेपछि पैसा चाहिन्न अरे है। अलिक के गर्नु के भन्नुहुन्छ, अलिक कुरा उहाँसँग गरेर होला।
छडा मात्रै हँसी छ, हँसिया स्याही लाएर सानो साना फेरि हँसी टुलाइन्छ होइन गहुँ काट्नको लागि। अनि सो यो लगेर म जाँदैछु गाइस। खुर्पा हालेको छ कि हो? हाले होइन, हाले होइन, हाले होइन। खुर्पा हाल त कान्छा, कान्छा भाइ ट्युसनदेखि आइसकेको छ, हाल त खुर्पा, म त बिर्सेको। अनि जान्छु चट्ट लाएर गाइस। ल बुढी म हँसी पिटाउन जान्छु। अनि तिमीले के गर्छौ त यहाँनिर?
काम छ, पानी ल्याउनु छ।
लिपेर भ्यायो? तल्लोपट्टि किन लिपिनु त फेरि? तल्लोपट्टि त पिठ लिपिया भयो भने त हेर त कस्तो भयो।
लिप्ने हो, पानी आउनु जस्तो गऱ्यो क्या, अँधेरो भइगयो।
अच्छा फेरि त्यही भएर हो।
फेरि फेरि उस्तै भइहाल्छ अनि त्यही भएर।
त्यो त ठिक छ, ल ओके छ त।
अब पानी आएन भने दिउँसो फेरि लिप्नु।
ल ल हेर्नु है गाइस, म तपाईँहरूलाई देखाउँछु कस्तो गराउँछ भन्ने कुरो। किन यहाँ यस्तो छ लिपेर, यो अहिले यस्तो गराउँछ क्या, हेर न कति राम्रो हुन्थ्यो। एक दिन दुई दिन पानी आएको अलिअलि यस्तो गराउँछ। यहाँ पेटीमा तल हेर्नु न। हो त्यही भएर
सानो भएछ किन
यहाँ हाम्रो फेरि टिन हल्का छोटो छ क्या, सिधै पिँढीमा खस्छ, पुरै ओदाएर खतम बनाउँछ, लियाइ चेन्ज।
सानो?
त्यही भएर लिपि कति लिपुन बुढीले होइन, त्यही भएर अब एक दिन बाटेर फेरि लिप्ने, नआइन भने साँझ दिउँसो लिप्ने भन्छन्। हेर्नुहोस् गाइस, आरन यही हो। मैले यो गोल र हँसेहरू लिएर आएको छु, यसलाई म यहाँनिर राखिदिन्छु। तर यहाँनिर यो छ, यहाँनिर यो घुमाउने यो हो। अनि यहाँनिर आगो बल्छ, यहाँनिर गहनाहरू कहाँ छ? गहना यहाँ छ। अनि यसले समात्ने यो सनासो यहाँनिर ट्याङ ट्याङ पार्ने हो है। तर उहाँ हजुरबुवा हुनुहुने होइन, जङ्गल जानुभएको छ अरे त्यो गोल काट्नको लागि। मैले भन्थेँ नि, जुन मैले गोल लिएर आएको छु नि आगोको कोइला घरैदेखि, हो त्यो कोइला त यहाँ त चाहिन्छ सधैँभरि, त्यो हँसी पिटाउने नि त्यहीदेखि हो। अब गाउँघरमा एकदम अर्ग्यानिक छ क्या एकदम होइन। अब बजारतिर त अब अलि अब कोही ऊबाट पनि हुन्छ बिजुलीबाट, तर त्यस्तो छैन यहाँ। स्त्री घुमाउने हो, त्यहाँ कोइला हाल्ने, त्यहाँबाट हँसियाभित्र हालिदिने केही फलामहरू, अनि पुरै तातिन्छ, रातो हुन्छ, अनि कुट्ने त्यही उसमा हल्का पखालेर। सो अनि उहाँ चाहिँ त्यही कोइला लिनको लागि जानुभएको छ माथि जङ्गल गएर, उहीँ त्यो सुकाएको दाउरालाई उहीँ पोलेर कोइला बनाएर चिसो गराएर लिएर आउने रहेनछ सायद, त्यही भएर। अनि मैले चाहिँ यहाँ लिएर आएको छु, यसमा छ हँसिया यहाँनिर छ। म सायद भोलि बिहान आउनु पर्ला। यहाँनिर खन्द्राङ खुन्द्राङ के छ के छ यहाँनिर टक्क। तर अस्ति ट्याक्क सबै सामान तपारेर हिँड्न मात्र लाथेर हुनुहुन्न घर, अन्त कार्यक्रममा जानुभयो भनेर होइन। आज फेरि त्यो लिएर आयो, यहाँसम्म राखियो, आज पनि हुनुहुने हुन्छ। अब भोलि पनि आउने हो। अब भोलि लिएर यहाँ उ गर्दाखेरि अब फेरि पिटाउँदाखेरि अब फेरि के हो भोलि, अब सकेसम्म भोलि आएर काट्ने मन थियो, तर चिसो मौसममा एकदम फेरि कालो अँधेरो गरिसकेको छ वरिपरि है त। यहाँनिर यो हाम्रो अर्जुन खोला हो, तल देखिने यो मुलाबारी गाउँ हो। मेरो गाउँ अलि उता पर्छ। अब चाहिँ जानुपर्छ, घरतिर जानु पर्यो। हँसिया म तपाईँहरूलाई हँसिया उहाँसँग यसो कुराकानी गर्दै हँसिया मैले पनि यसो ठ्याक्का ठुक्क रेट्टा रुट्ट पार्ने मन थियो, तर आज भएन। भोलितिर गरौँला नि, यही हो है। त्यो उतापट्टि यो मुलाबारी गाउँ पर्छ, यतापट्टि ज्यामिरे। फेरि पनि कालो चुकिलो गरेको छ पानी आउनको लागि। बिहानसम्म हल्का घाम लागेको थियो। मेरो बुढीले हेर्नु त यहाँ अलिकति लिपेछन्, अब यो फेरि उस्तै बनाउँछ पानीले, अब फेरि लिप्या नलिप्या उस्तै बनाउँछ। के गर्ने अब, पानी आउँछ भनेर नलिप्नु भएन, त्यही पनि आउन कि भनेर यता आँगनतिर अलि लिपेको थियो, त्यही पनि खतम हुने भयो सबै। अब जाडो मौसम गरेर भित्रतिर भान्सा लगायौँ, भित्रतिर सबै जानुभयो भित्र। ल
आँखा पिरो भएर मर्ला छु यो पुत्ता।
किन ढोकी ठुलो?
त्यही भएर त मैले यो भित्र त्यही भएर पुत बाहिर मन गर्ने, त्यही भएर अब बाहिर पानी आउनु लाग्छ, त्यही पनि एउटा भान्सा कोठा त नाना बाहिर ठिक्क बनाउनै पऱ्यो नि हजुरआमा, बल्ल सजिलो हुन्छ। पुता र झ्याल पनि एउटै छ, त्यही भएर पिरोले बिचरा रोया जस्तै चाहिँ भएको हजुरआमा। त्यो आरमा त उहाँ हजुरबुवा हुनुहुन्न माथि, उहाँ जङ्गलमा गोल काट्नु जानुभएको अरे, आज बिहानै गएको अरे, साँझ आउनुहुन्छ, त्यही भएर उहीँ छोडिदिएर आएको छु मैले तिनी हँसिया गोल
स्वास्नीले के भन्थ्यो?
त्यही भन्नुहुन्थ्यो।
ऊ छैन।
हुनुहुन्न त्यहाँ हुनुहुन्न, जङ्गल जानुभयो गोल काट्नको लागि। साँझ आउनुहुन्छ एकैचोटि, भोलि बिहान आउनुलाई भन्नुहुन्थ्यो। अब भोलि बिहान जानु। पानी आउनु लाग्यो फेरि कालो चुक्लो गरिरहेको गहुँ भन्यो भने जर सकिन लाग्यो, कुन त छैन त्यही पनि। उहाँ आँगन लिपाएर चाहिँ तपाईँको बुहारीले अलिकति भने अब फेरि पानी आउनु त्यो फेरि उताको जस्तै गरेछ। जाडो गरे नि एकदमै होइन, तातो तातो। हँसिया त एकदम लागेको छ नि, बिहान पिटाइदिएर ल्याएको। केही फुक्लिने सुक्लिने भाँचिने साँचिने टुक्रिने सुक्रिने त गरेको छैन नि।
त्यो फुक्लो।
फुक्लियो? खै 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 एकैछिन काट्नै पर्दैन।
यसले काट्नै पर्दैन।
ल यी हेर्नु न, यहाँ पनि धुलियाले खाएर रहेछ।
काटेर।
यी यति यहाँबाट यो ठोक्दा त यहाँबाट पुत पुत धुलो उठ्थ्यो। यी यहाँ धुला छ नि, यहाँबाट त्यो पुत पुत धुला उठ्थ्यो। उहाँले भन्नुहुन्थ्यो कि बाल्टीमा एक दिन राति पुरै चोपिदिने अरे, भोलि बिहान बल्ल निकाल्ने, किरा पनि मर्छ अरे भन्नुहुन्थ्यो। त्यहाँभित्रको यहाँ धुवा निस्किन्थ्यो। अब हतार हतार थियो उहाँ सुत्केरीमा जान लगाएको, अलि राम्रो काँठो हालौँ भने त हतार हतार छ, म यही बिहान गरिदिन्छु काम चल सरकार गराम पछि गराम्ला त नजिक छौगेर तिमी भन्नु त ल ठिक छ भनेर गरा। अनि फुत्किन्छ यहाँबाट।
फुट्छ क्या काँडे।
अहिले म यस्तो गर्छु, ततो छु उहीँभित्र त त्यही त तताएर तिनी गरेर गराउँला।
होइन, पलाइ
लाग्न चाहिँ लाग्छ नि, अँ लाग्छ।
पलाइ।
हजुरआमाले फेरि के गर्न लानुभयो यो फरुवाको बेँड हाल्न हो? हजुरआमाले फेरि हेर्नु त एकछिन छपक लाएर बस्ने चलन छैन, फरुवाको बेँड हाल्न लानु भएको छ। फरुवा पनि ओहो यहाँ यस्तै छ। अनि यी यहाँनिर यी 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 सब लाथालिङ्ग भएको छ कि यिनी फरुवाहरू। अनि यहाँ पनि यस्तै छ, यी यसको नि फरुवाको बेँड हाल्न छ, यी यसको नि यस्तै भाँच्या छ। यहाँ त यिनी हलो जुवा भने फार्लाङ फुर्लुङ छ, यिनी गन्थन मन्थन। ऊ बुढीले डुडुन्टा कुचो हेलो बुढी, डुडुन्टा त्यो ऊ झाडु लिएर यिनी कोठा यिनी यो आँगन लिप्या रहेछन् गएर दिउँसो दिउँसो बिहान, अनि त्यही लिपिरहेको छिन् सर लाएर। अब के गर्ने होइन, अब घर त सफा गर्नु पर्यो। फेरि फेरि कालो चुकिलो अँधेरो चुकिलो गरेको छ बुढी, फेरि हो त तिम्रो आँगन स्वाहा पेटी स्वाहा गतम बनाइदिन्छ। फेरि पक्का मल फाल्ने त फेरि यस्तरी हो।
होइन, यो माथि हालिदिएको।
ए माथि पराल पुरा ओछा छ है, एउटा गोरु यसले त मोच छ, घाँस पनि ओछा छ होइन। राम राम राम। ए गोरु त एउटा गोरुलाई कि एउटा गोरुलाई मोच छ के। हाम्रो हजुरआमाले हेर्नु त सकि नसकी भोच्ला भनौँ नि के हो के हो होइन गोरु। ए आरामै छस्? ल ल ल यहाँ यहाँ के ल ल वाङ हाल्ला र फेरि खतम पार्ला यार, फेरि ला ला न लुलु भन्ने होला न यता हातमा जुत्ता होइन। हजुरआमा हजुरआमा यसको बेड अलिकति मोटै भयो कि यो भएको छैन र?
भएको छैन।
मलाई त्यस्तो लागिरह भएको छ जस्तो।
त्यो फरुवा कत्रो छ।
त्योमा हालिदिने हो र योभन्दा फरुवा त त्यही ठिक, योमा ठिक हुन्छ, तर पिटाउने भए यो पनि एक दिन लगाउनु पर्ला यो पनि नि। हेर्नु त होइन, त्यही पनि यो नि पिटाउने भए, यो पनि सबै पिटाउने भए जान्न के अलि अझै मसिनो गराउनु पर्छ के खै
यो त बिरेको आफू। जान्छ कि।
जान्न के। हेर्नु न यत्रो यत्रो उसमा नि कहाँ जान्छ, यो त सानो हुन्छ क्या हजुरआमा। हेर्नु न छोटो यो त कान्छाले मेरो कान्छो भाइले खन्ने, भोलिपर्सि मेरो छोराछोरी जन्मियो भने त्यसले खन्ने हुन्छ, त्यही छोटो छ, अलि लामो चाहिन्छ यो। त्यही पनि तास्नु पर्छ कि हजुरआमा, धेरै अलि धेरै तास्नु पर्छ कि यत्रो मानको यत्रो दुलामा कहाँ जान्छ यार, अलि ठुलो गराउनु के अझ तास्नु पर्छ। कहिले म गराउँछु, तपाईँले नजानेर भन्नाले तपाईँलाई खेर लागेर म आफै बानी गराउँछु, तपाईँले नगर्नु। अहिले म कस्तो तात्छु हेर्नुहोस् तपाईँ बसेर। खै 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 कताबाट अरे हाल्ने, यताबाट नि अटाउने।
अहिले लपलुप जान्छ न केही।
तपाईँले खेर लाएर गराउनुहुन्छ कि यस्तरी? अब बिचरा त बुढो मान्छे पार पनि हुन्न।
उता पर्दैन कि
ए ए गले खायो त, यसरी गराउनु पर्छ र बुढो मान्छे तपाईँले अब गले त हजुरआमा त जाला त, यसरी गरेपछि हुन्छ कि अन्त यत्रो उसमा कहाँबाट जाला कि होइन र?
अब
त एकचोटि खन्यो भने मैले बाँझो बारीमा त पट्याक्क जाला जस्तो छ। यस्तो हेर त गइ गइ त धुलिया लागेको छ, हेर त हेर त गलेर घोडा उता लाउनु है हजुरआमा, बल्ल पो भएर यो अङ्ग त पस्दै पऱ्यो नि त।
गइगयो जान्छ।
देख्नुभयो नि।
अब ठोक्ने यहाँ
अब कतापट्टि गरौँ, एकछिन रोक्नु है, यस्तो गरेर
अब कति पनि गराउने होइन नानी।
त्यस्तै हो के?
यस्तो होइन कि ठिक ठाउँमा यस्तो यतिबाट ल यो आधा त लगाउनु है,
भयो अब फुत्की जान्छ, यही गर्दा भोलि फुत्की जान्छ।
के गरे के?
ठिक छ कि फुत्किन जस्तो भयो र भए
फुत्किन्न होला।
त्यो उघार त्यसलाई
फुत्किन्न। A1 भएको छ, A1 A1। हजुरआमा त्यो हजुरआमा बुढो मान्छेले सक्नुहुन्न होइन, ए तासमै सक्नु भने बिचरा अब कति सक्नु।
बेसार पनि
एक त यो गले हा त्यो टिकट एकदम टिकी टिकाउ त भएन, त्यही पनि केही दिनसम्म यसो बेसार लगाउने नि हजुरआमा।
तताएर यिनी पो पिटाउनु पर्यो।
तताएर अहिले घरै घरै तताउनु भन्नुहुन्छ हजुरआमाले, घरै तताएर हिँड पिटाउनु भन्नुहुन्छ। फेरि कस्तो भने जस्तै हुन्छ, कति मिहिनेत लाग्छ, सकिन्न।
यिनी
बुद्धि सिप चाहिन्छ यसमा। छन त तपाईँको नाति हुने सिप छ यो जाबो गराउने
ए नबोल है।
सिप छ तपाईँको नातिसँग, यो पिटाउने सिप छ, गराउनु छ अहिले भर्खर। तर यहाँ साधन हुनु पर्यो नि, हामीसँग साधन केही पनि छैन, अनि कसरी गर्ने हो, त्यही भएर गाह्रो छ। यसलाई एक दिन फेरि आरनमा लग्छु हजुरआमा है, अहिलेको लागि भएको छ यो है। बेड पनि सानो सानो त्यही कान्छीले भन्दा पनि सानो केटीले खन्ने जस्तै भएको छ क्या, यस्तै बुकलुक बुकलुक। Okay guys, okay all right guys, so अब हामी न्यू भ्लगमा भेटौँला अब अर्को है। आजको लागि हामी छुट्यौँ है। अब मेरो बुढीले यहाँनिर चुला सुला पोतेर अब एक दुई दिनको फेरि पनि पुनः आज बाहिर आगो बाल्दैछिन् मेरो बुढीले। यहाँनिर दाउरा साउरा चिर्दिएर ट्याकटुक तयार पारिदिएको छु।
त्यति खेरौटी लाग्छ र त्यो हात नचोप्नु त भनेको त्यो दुईटा डब्बा छ, मुखमा पानी हालिदिन्छ, कस्तो घिन लाग्ने यत्र बेर बाहिर खेलेर आएर।
त्यही भएर है बाबु, भाउजूले के भन्नुभएको छ है। कान्छो भाइले फेरि हात टोइलेटबाट आएर नभए कतैबाट आएर हात त्यस्तै चोप्छ यो पानीमा, अनि त्यही भएर त्यो बोडकाले एउटा बेला भाँडाले चोपेर गराउनु भने बड्डोले त्यस्तै चोपेर हिँडिदिएको। अब हाम्रो भाइ बहिनीको भोलिबाट इक्जाम छ, अनि त्यही भएर मेरो बहिनीले हेर्नु त दुई भाइको हो कान्छा कान्छी, दुई भाइको दुई बहिनीको त्यो बुरुस लगाएर धुँदैछिन् दप्तीलाई, राम्रो गराउनलाई राम्रो देखाउनलाई होइन नि। हामी पनि सानो सानोमा यस्तै गर्थ्यौँ, हाम्रो उमेरमा झन् हामीले झन् यस्तो लग्दैन उस्तै पर लगेनौँ, हामी त कापी लगेर जान्थ्यौँ। उनीहरू त भाग्यमानी हो।
साग सबै कहाँ हो?
यो छ अहिले मैले पनि खाने
अलिकति भेटा साग तरकारी सबै खाइसक्नु,
तरकारी छ अरे कि मैले सोधेँ, मलाई राखिदिनुहोस् है, मैले खाने छ के छ।
दाल मात्र छ के,
अनि अब यतातिर यो यो पनि लिपायो, गिलो गिलो त छैन नि बुढी?
त्यही त दाल मात्र छ, तरकारी छैन। गिलो गिलो छ अहिले, आग बालेपछि साह्रो हुन्छ।
ए ल ठिक छ ठिक छ, खरानी छ, योभन्दा कति खरानी हो भने सानो छ कि चुल्हा पनि।
खरानी हालेको नि त त्यो भोलि गाडी त
अब धेरैजनाले बाहिर मात्र कति देखाउनु भयो, भित्र पनि भिडियो बनाउनु भन्नुहुन्छ। भित्र फेरि हाम्रो लास्टै अँध्यारो हुन्छ, लास्टै पुत्ताउँछ।
लिएर हालेछु के।
सो त्यसैले हामीले बाहिरतिर धेरै जस्तो आगो बाल्छौँ, त्यही पनि खडेरीमा, बर्खामा होइन। बर्खामा त सम्भव नै हुँदैन बाहिरतिर आगो बाल्ने होइन। त्यही भएर बुढीले यहाँनिर हेर्नु त बाहिरतिर आगो बाल्दैछिन् यहाँनिर। 2-3 दिनपछि है, फेरि 2 दिनसम्म लगातार पानी आयो है। आज बुढीले नि पुरा लिपेको थिए आँगन पनि, नत्र त फेरि उस्तै पनि दिइहाल्छ होइन। त्यही भएर भित्रतिर फेरि हल्का धुवाँ धेरै हुन्छ, त्यही भएर पनि हो। होइन भने त फेरि भित्रतिर पनि धेरैजनाले किन देखाउनु न भन्नुहुन्छ, भित्रतिर अब खासै खानासाना बनाउने यहीँतिर हुन्छ अनि बस्ने यताउता, त्यही भएर यतातिर। अब बर्खामा त यहाँ बाहिरतिर हुने कुरा होइन, कतिपय कुराहरू त देखाइरहेको हुन्छ। सो त्यही पनि अब गरौँला नि त, बिस्तारै बिस्तारै देखाउँछु, भित्र पनि देखाइरहेको हुन्छु हल्का। त त्यस्तो चाहिँ बढी देखाइन्न, बाहिर बाहिर धेरै जस्तो बस्ने, त्यही भएर कामहरू पनि बाहिरतिर हुन्छ, त्यही भएर बाहिरतिर अलिक बढी देखाउने हुन्छ, त्यही भएर है त। ल ओके, अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला हामी। आजको लागि यति नै ल है। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला, हामीबाट केही गल्ती हुनसक्छ त्यो कुरालाई सच्याउने मौका दिनु होला, कमेन्ट बक्समा सल्लाह सुझाव दिनु होला भन्दै तपाईँहरूको माझबाट हामी बिदा हुन्छौँ। ल सबैजनालाई ल बबाई, बुढी बबाई भन्थ्यो यतातिर, कान्छी बबाई भन्थ्यो यतातिर सबजनालाई।
Bye bye.
मेरो हजुरआमाले ऊ पारीतिर हेर्नुहोस् अझै पनि काम गरिरहनु भएको छ है, हेरौँ है त। मेरो हजुरआमाले अझै पनि यो फेरि के को बेड बनाउनु लानु भयो तपाईँले?
बेसीको हाल्ने भने के जान्छ भन्छ, पर्नु पर्छ।
ए फर्राको ए फर्रा हेर्नु ल, ठिक छ ल।
गोरुलो छ।
यतातिर सबैजनालाई बबाई भनिदिनु।
बाबै बाबै।